साहस गर्नु, पिन्दा नमात्नु, आत्तिन हुँदैन, दाइलाई केही हुँदैन, विश्वास छ हैन?
विश्वास छ,
एकदम एकदम खुसियाली हुनु, तर दाइलाई नछोड्नु एकछिन।
धेरै चिन्ता नदिनु, रामनगरकोलाई साह्रै चिन्ता छ है, रवि भाइ र निकिता बहिनीको है। हामी एकदम साथ, तपाईँको साथ जाला, ज्यान जाला, हामी छोड्ने तयारी छैन।
हामीलाई पनि साह्रै चिन्ता।
सबैजनालाई नमस्कार है।
हरे आनन्द हरे नरसिंह, रविको बाधा नि हरिदेव कृपा भनेको छु म त सधैँ त्यही भन्छु मैले त।
ल साहस नारी, भगवान्ले रक्षा गरून्। हामी सबै जनताहरू एकदम हजुरलाई नै हामी एकदम मान्छौँ। राम्रो छ, धैर्य रहनु होला है, रविलाई नै भनिदिनु होला। सबै छौँ, जनता छौँ, नआत्तिनु प्रत्येकै।
एकैछिन बस्नुहोस्।
नआत्तिनुहोस्, हामी जनता छौँ, तपाईँहरूको साथमै छौँ। हामी पनि तपाईँको जतिको चिन्तित भएर बसिरहेका छौँ। नआत्तिनुहोस् है नानु भन्छ म।
रवि भाइ चाँडै छुटोस् भन्दै पूजा गर्दै धुप बाल्ने पूजा गर्ने सधैँ रवि भाइ चाँडै छुटेर आएको देख्न पाऊँ भन्दै पूजा गर्छु म।
भगवान्ले सुन्नुहुन्छ त अब छिट्टै?
छिट्टै सुन्नुहुन्छ भगवान्, सत्यको जित गराएर छोड्नुहुन्छ भगवान्।
आज चाहिँ लाइनमा बस्नु भएको छ त?
हजुर, निकिता आउनुहुन्छ, उहाँलाई स्वागत गर्ने अनि त्यहाँदेखि उहाँलाई सान्त्वना दिने भनेर बसेको।
तपाईँ रामनगरवासी पनि हो।
हजुर
रवि लामिछानेले धेरै कार्यक्रमहरू यो ठाउँमा ल्याएर सञ्चालन पनि गरेको ठाउँ पनि हो।
हजुर, गरेको नि।
खानेपानी पनि रामनगरमै ल्याएको हो।
पहिला प्रथम आउनुभएकै उहाँ हाम्रै रामनगरमा आउनुभएको र हामीले नै हो ल हुन्छ हामी सबै मिलेर दिन्छौँ हजुरलाई, भोट जिताएरै छोड्छौँ भनेकै हो।
म त झन् 5जना दिदीबहिनी छ, एउटा भाइ थियो, दुईवटा भाइ भयो भने तिहारमा टिका लाउँछु भनेको पाएसम्म पुगे, भ्याएसम्म र पुगेसम्म म भेटेसम्म तिहारमा टिका लाउँला भन्ने नै ऊ छ, मनमै छ।
अति
रवि लामिछानेलाई।
हजुर, रवि लामिछानेलाई म तिहारमा टिका लाउँला भन्ने ठुलो आश छ। एकचोटि न एकचोटि मौका मिल्छ मिल्दैन भनेको छु मैले।
अहिले खानेपानी कस्तो छ अहिले?
खानेपानी त अहिले 24 घन्टा आएर एकदम आनन्द, धेरै सुविधा भयो।
एकदम यति सुविधा भयो रामनगरमा खानेपानीको। पहिला त खानै पानी दिँदैन, 10 दिन 12 दिन यस्तो बर्खा मास कति सुक्थ्यो, तर अहिले त छलछल जम्मैले खाइरहेका छन्।
जङ्गल जानुपर्छ, हामी त पानी लिन जङ्गल गएर ल्याउँथ्यौँ, अहिले त 24 घन्टा
हाम्रो रविको गृहमन्त्री हुने बित्तिकै नै, नहुँदै पनि खन्न थाले हो, तर पनि हुने बित्तिकै पनि हाम्रो पानी ल्यायौँ। उहाँको पहिलो काम यही नै हो।
खुसी हुन्छ तपाईँहरू?
हामी त अति खुसी, अति।
कति खुसी छौँ।
खानेपानी खानु भएको छ अहिले समयमा आहा।
कस्तो थियो है पहिला भन्नुभयो,
दर्शकवृन्द, यतिखेर हामी रामनगरमा छौँ। यो रामनगरको दृश्य तपाईँहरू मैले देखाइरहेको छु। यो रामनगर पाल।
बिस्तारै बोल्दैन, यहीँ आउनुहुन्छ कि यहीँ?
भिर मान्न पर्दैन, परमेश्वरसँग हामीले मागिरहेका छौँ, केही हुँदैन।
एकदम राहत गाला धन्न हो।
साहस छ चितवनबाट, रामनगरबाट होइन?
ल दिदी, यसो अब बन्द गरिदिँदा हुन्थ्यो।
ल धेरै साहस गर्नु, पिन्दा नमात्नु, आत्तिन हुँदैन, दाइलाई केही हुँदैन, विश्वास छ हैन?
विश्वास छ,
एकदम एकदम खुसियाली हुनु, तर दाइलाई नछोड्नु एकछिन।
धेरै चिन्ता नदिनु, रामनगरकोलाई साह्रै चिन्ता छ है, रवि भाइ र निकिता बहिनीको है। हामी एकदम साथ, तपाईँको साथ जाला, ज्यान जाला, हामी छोड्ने तयारी छैन अब एकदमै।
हामीलाई पनि साह्रै चिन्ता।
ढुक्क।
सुरु नै रामनगर हो, रामनगर, राम जन्मेको ठाउँ रामनगर अनि होइन सुरु। आरती आइरहेछ राम। सबैजनालाई नमस्कार है।
हरे आनन्द हरे नरसिंह, रविको बाधा नि हरिदेव कृपा भनेको छु म त सधैँ त्यही भन्छु मैले त।
ल साहस नारी, भगवान्ले रक्षा गरून्। हामी सबै जनताहरू एकदम हजुरलाई नै हामी एकदम मान्छौँ। राम्रो छ, धैर्य रहनु होला है, रविलाई नै भनिदिनु होला। सबै छौँ, जनता छौँ, नआत्तिनु प्रत्येकै।
नमस्कार नमस्कार आमा, नमस्कार।
तपाईँ नमस्कार हजुर, नमस्कार नमस्कार हजुर बाबु नमस्कार, भगवान्ले रक्षा गरोस्
हजुरहरू हामी सबैको आशीर्वाद रहिरहन पर्यो। रविलाई आशीर्वाद हामी सबैले बिहान बेलुका मन्दिरमा जहाँ होस्
हजुर। आराम
नमस्कार है।
गर्दाखेरि जहिले नि रवि भाइ चाँडै
पूजा गर्दाखेरि रवि
सधैँ भन्छौँ बाबु, घन्टी बजाउँदैमा रविलाई नै सम्झिन्छौँ बाबु।
पूजा गर्ने, धुप बाल्ने सधैँ हो, सबै सधैँ त्यही हो कि चाँडै छुटो।
सबले ओहो आमा कहाँ हो रहेछ भने कि त्यसलाई। नमस्कार आमा।
यसो है, यसो हेर्नु त,
एकैछिन बस्नुहोस्,
यहाँ मोबाइलै के गरिदिनु भयो क्या?
एकछिन बस्नु, क्यामेरा खिचिरहेको बेला।
आउँछ बेलुका आउँछ।
रवि बाबुको श्रीमती निकिता आउनुहुन्छ भनेर यही खुसियालीमा लिएर बसेको हजुर।
ए निकिता म्यामसँग भेट्नलाई
हजुर हजुर आत्तिरहेका छौँ
के भन्नुहुन्छ उहाँलाई भेटेपछि?
हामी। भेटेपछि के भने नआत्तिनुहोस्, हामी जनता छौँ, तपाईँहरूको साथमै छौँ, हामी पनि तपाईँको जत्तिकै चिन्तित भएर बसिरहेका छौँ, नआत्तिनुहोस् है नानु भन्छ। म के भन्ने
तपाईँले केही भन्नु छ?
ए म त बिहान पूजा गर्दा पनि जहिले नि परमेश्वर रवि भाइ चाँडै छुटोस् भन्दै पूजा गर्दै धुप बाल्ने पूजा गर्ने सधैँ रवि भाइ चाँडै छुटेर आएको देख्न पाऊँ भन्दै पूजा गर्छु म त।
भगवान्ले सुन्नुहुन्छ त अब छिट्टै?
छिट्टै सुन्नुहुन्छ भगवान्, सत्यको जित गराएर छोड्नुहुन्छ भगवान्।
आज चाहिँ लाइनमा बस्नु भएको छ त?
हजुर निकिता आउनुहुन्छ, उहाँलाई स्वागत गर्ने अनि त्यहाँदेखि उहाँलाई सान्त्वना दिने भनेर बसेको।
तपाईँ रामनगरवासी पनि हो।
हजुर
रवि लामिछानेले धेरै कार्यक्रमहरू यो ठाउँमा ल्याएर सञ्चालन पनि गरेको ठाउँ पनि हो, होइन?
हजुर गरेको नि हो।
हो।
खानेपानी पनि रामनगरमै ल्याएको हो
पहिला प्रथम आउनुभएकै उहाँ हाम्रै रामनगरमा आउनुभएको र हामीले नै हो ल हुन्छ हामी सबै मिलेर दिन्छौँ हजुरलाई, भोट जिताएरै छोड्छौँ भनेकै हो।
म त झन् पाँचजना दिदीबहिनी छ, एउटा भाइ थियो, दुईवटा भाइ भयो भने तिहारमा टिका लाउँछु भनेको पाएसम्म पुगे, भ्याएसम्म र पुगेसम्म म भेटेसम्म तिहारमा टिका लाउँला भन्ने नै ऊ छ, मनमै छ।
अति
रवि लामिछानेलाई।
हजुर रवि लामिछानेलाई म तिहारमा टिका लाउँला भन्ने ठुलो आश छ, एकचोटि न एकचोटि मौका मिल्छ मिल्दैन भनेको छु मैले।
अहिले खानेपानी कस्तो छ अहिले?
खानेपानी त अहिले 24 घन्टा आएर एकदम आनन्द, धेरै सुविधा भयो।
एकदम यति सुविधा भयो रामनगरमा खानेपानीको। पहिला त खानै पानी थिएन, 10 दिन 12 दिन यस्तो बर्खा मास कति सुक्थ्यो, तर अहिले त छलछल जम्मैले खाइरहेका छन्।
ए जङ्गल जानुपर्छ, हामी त पानी लिन जङ्गल गएर ल्याउँथ्यौँ, अहिले त 24 घन्टा।
हाम्रो रविको गृहमन्त्री हुने बित्तिकै नै, नहुँदै पनि खन्न थाले हो, तर पनि हुने बित्तिकै पनि हाम्रो पानी ल्यायौँ। उहाँको पहिलो काम यही नै हो।
खुसी हुन्छ तपाईँहरू?
हामी त अति खुसी, अति
कति खुसी छौँ
खानेपानी खानु भएको छ अहिले समयमा?
खाने
आहा,
रविलाई एउटा भगवानको ऊ भन्छु है।
सबैमा।
नारायण आनन्द हरे नरसिंह, प्रहलाद बाधा हरेउ कृपालु। नारायण आनन्द हरे नरसिंह, रविको बाधा हरिदेव कृपालु।
विष्णु भगवान हुन् क्या उनी, विष्णु भगवान हुन् हाम्रो। यत्र दिन बस्दाखेरि कस्तो होला कस्तो होला, उहाँलाई भएको चिज सबै हामीलाई भयो होला, भयो क्या अहिले। के गर्ने, नर लिएर आउनु नउडेर जानु कस्तो लाह नि, कति लाह लाह नि।
भेट्न मन लागेको छैन?
तर भए नि उनीहरू गएर भेट्ने जस्तो भयो।
भेटेको भए भेटे के भन्नुहुन्थ्यो?
अब भेटे के भन्ने, अब बाबु भन्थ्यौँ, अब मैले जहिले पनि सुमसुम्याउने मान्छे हो म, बाबु भन्थ्यौँ, अब के गर्ने हामी छौँ भन्थ्यौँ।
अहिले उहाँले नै, उहाँ अहिले त के अरे भैरवा कारागारमा हुनुहुन्छ, उहाँले नै उहाँको श्रीमती निकिता पौडेललाई यतिखेर चितवन पठाउनु भएको छ जनतासँग जनताका राय सल्लाह लिनको लागि, जनता कसरी बसिरहेछन् उहाँको निर्वाचन क्षेत्रमा पठाउनु भएको छ।
हजुर
अहिले यहाँ आउँदै हुनुहुन्छ होइन, के भन्नुहुन्छ?
हजुर हजुर उहाँलाई नानी नआत्तिनुहोस्, हामी छौँ, सबै छौँ, हामी पनि शुभचिन्तक हौँ सबैजना, नआत्तिनुहोस् है नानी।
हस्, उहाँ आउनु भएको छ। दर्शक ए ल ल ल ल ल, यसो जाऊँ अब हामी।
ल धन्यवाद।
सरस्वती चाहिँ यति घुमिसकेपछि के पाउनुभयो, के देख्नुभयो भनेर सोध्नु त पऱ्यो नि त अलिकता।
पऱ्यो नि।
नत्र त मनगणन त्यो लेखिदिए भइहाल्यो।
धन्यवाद युवा पुस्तालाई।